सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, उहाँले फेरि पनि मलाई पनि यो सुअवसर दिनुभयो र विशेष गरिकन यस सेवकाईको सम्बन्धमा पनि प्रार्थना गरिरहेको थिएँ। जब मलाई यो कुरा बताइयो, बताएपछि मैले प्रार्थना घरमा गएर गरेँ। त्यति बेला प्रभुले मेरो आफ्नो पाठबाट प्रभु बोल्नुभयो र विषय निकै कडा नै मैले पाएँ। अब त्यो विषयमा मैले बाँड्नु हो कि होइन, प्रभुले दिनुभएको हो कि होइन भन्ने कुरालाई मैले प्रार्थना गरिरहेको थिएँ। त्यति बेला मैले प्रार्थना गरे पश्चात मेरो पाठमा जो मेरो निम्ति थियो मत्ती 18 अध्यायबाट भेटाएँ। आउनुहोस्, आजको मेरो पाठ पनि त्यही छ। तपाईँहरू सबैले मसँग पल्टाउनुहोस् र कसैलाई अङ्ग्रेजीमा पढ्नको निम्ति पनि तपाईँले तयारी राखिदिइराख्नुहोस्। मैले नेपाली बाइबल लिएर आएको छु र मेरो पाठमा चाहिँ म जब पढ्दै थिएँ त्यति बेला मत्तीको किताबबाट मेरो भाग थियो। मत्ती 18 अध्यायमा आउनुहोस् त। मत्ती 18 अध्याय, मत्ती 18 अध्यायको सुरुमै जब मैले पढ्दै थिएँ, आज एउटै पदलाई मात्रै हामी सबै मिलेर पढ्छौँ, एक पदलाई सुन्नुहुँदैछ? सबैले सुन्नुहुँदै होला? ल, अच्छा। मत्ती 18 अध्यायको एक पदलाई हामी सबै मिलेर पढ्छौँ, अथवा म यहाँबाट पनि पढिदिन्छु, कसैले अङ्ग्रेजीबाट पनि तपाईँले त्यहाँ पढिदिनुहोस् है। म पहिला पढ्छु, त्यसको बादमा तपाईँहरू पढिदिनुहोस्। त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गीयको राज्यमा सबैभन्दा ठुलो को हो? मेरो ध्यान त्यहाँ गयो। अब सबैभन्दा पहिला मेरो ध्यानै त्यहाँ केन्द्रित भयो, स्वर्गीयको राज्यमा ठुलो को हो प्रश्न। र मैले प्रभुलाई त्यहाँदेखि मैले प्रार्थना गरेँ, प्रभु मैले यो वचन सेयर गर्नुपर्छ। मेरो ध्यान कहीँ पनि गएन, कति कोसिस गरेँ यताउता, मेरो ध्यान त्यो 18 अध्यायमा नै जान्छ। त्यहाँदेखि त्यो 18 अध्यायमा मैले सम्पूर्ण अध्याय हेरेँ, त्यहाँ कतिवटा विषय भेटाएँ र त्यही विषयमा जो प्रभुले दिएको छ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र त्यसको बादमा मैले प्रभुलाई प्रार्थना गर्न थालेँ, प्रभु यदि मैले त्यसको बादमा लगत्तै फेरि अर्को मण्डलीबाट पनि मलाई निमन्त्रणा गरियो, तपाईँले वचन बाँड्नुपर्छ भन्ने कुरा। र मैले भने, ब्रदर मलाई टाइम दिनुपर्छ, म प्रार्थना गर्छु। त्यहाँदेखि युकेकै अर्को मण्डली, एउटा भयो थेसलोनिका, राम्रो सुन्नुहोस् है, अर्को भयो बेरेक्का। ब्रदर ड्यानियलले मलाई यो वाट्सएपद्वारा उहाँले निमन्त्रणा गर्नुभयो। त मैले प्रार्थना गर्दा मैले एउटै प्रार्थना गरेँ, प्रभु म आज तपाईँलाई वचन माग्दिनँ, तर यो दुइटै नाम थेसलोनिका र बेरेक्का मैले कहीँ न कहीँ पाउनुपर्छ। कुनै या चाहे त्यो मैले क्यालेन्डर वर्सद्वारा होस्, चाहे मेरो व्यक्तिगत मननद्वारा होस्, चाहे मैले कुनै प्रकारको मेरो पाठद्वारा होस् र कसै वाट्सएप मेसेजद्वारा होस्, मैले पाउनुपर्छ भन्दाखेरि म दार्जिलिङबाट एउटा सेवकाई गरिरहेको समयमा म पनि त्यहाँ अनलाइन बसेँ। घरमै बस्दै गर्दाखेरि एउटा भाइले गवाई दिइरहनु भएको थियो, ऊ कसरी प्रभुको सेवामा निस्के भन्ने सम्बन्धमा उसले गवाई दिइराख्दाखेरि त्यहाँ उसले जुन उसले भनेको थियो, प्रभु मैले प्रभुको सेवामा निस्किनु हो भने मलाई तपाईँले घरिघरि तपाईँले मलाई प्रभुको सेवकाईको सम्बन्धमा दिनुपर्छ भन्दाखेरि चाहिँ उसले त्यति बेला ठक्क नाम आएको थेसलोनिका भनेर क्या। पहिला थेसलोनीबाट पत्र आयो, मलाई ठक्कै भइगयो। फेरि के भयो, त्यो थेसलोनिकाको जुन चाहिँ थेम थियो, गान्तोक होली कन्भोकेसनमा, पन्जाब होली कन्भोकेसनमा, धरान होली कन्भोकेसनमा, कालिम्पोङ होली कन्भोकेसनमा बार बार आएर क्या, त्यहाँदेखि त्यो भाइलाई एकदम कन्फर्म भयो, मैले प्रभुको सेवा निस्किनै पर्छ। र मैले चाहिँ के सोचेँ, थेसलोनिका नाम आयो, अब मैले थेसलोनिकामा सेवा गर्नै पर्छ, म पक्का भएँ। त्यसको लगतै बादमा फेरि पनि अर्को के आयो, एउटा भाइले स्ट्याटसमा पठाएको रहेछ। उसले के स्ट्याटस पठाउँछ, उसले के रहेछ, बेरेकामा ब्राकेटमा के लेखेको छ, बेरेका। मैले चाहेको त्यति हो, मैले दुइटै नाम पाएँ, मलाई स्वतन्त्र भयो र मैले निश्चय गरेँ र मैले उहाँलाई पनि खबर गरेँ, ब्रदर अलिक मलाई टाइम चाहिँ दिनुहोस् र म अलिक पछि प्रार्थना गर्ने समय दिनुहोस् भन्दा उहाँ पनि सहमति हुनुभयो र आउने अरू दिनहरूमा नै एउटा सेवा पनि तोकिएको छ। र यसरी नै यो सेवकाईको सम्बन्धमा मैले प्रभुसँग प्रार्थना गर्दा यही 18 अध्यायमा आएर मेरो ध्यान केन्द्रित भयो र अहिले मैले तपाईँलाई पाठ पढाएँ। अब यसको विषयमा प्रभुले मलाई के दिनुभएको छ म तपाईँहरूसँग बाँड्न चाहन्छु। यसै कारण सबैभन्दा पहिला हामी प्रभुदेखि सहायता माग्छौँ। मैले किन यो पदलाई परमेश्वरले मलाई किनपट्टि ध्यान खिच्यो भनेदेखि आज मेरो विषय चाहिँ छ किङडम अफ हेभन, स्वर्गीयको राज्यको सम्बन्धमा। बाइबलमा विभिन्न प्रकारले यो राज्यलाई उद्धृत गरिएको छ। यसलाई उहाँको प्रिय पुत्रको राज्य पनि भनेको छ। यसलाई अझै गहिरो प्रकारले हेऱ्यो भनेदेखि परमेश्वरको राज्य पनि भनेको छ। तर यसको भिन्न भिन्दै अर्थ छ यहाँ। यसलाई भिन्दै भिन्दै प्रकारले हामीले परमेश्वरको वचनलाई राम्रो अध्ययन गर्यो भने हामी बुझ्न सक्छौँ। यो कुरालाई हामीले थाहा गर्नुपर्छ। यस कारणले अहिले यो जुन चाहिँ हामी वर्तमान समयमा छौँ, याद गर्नुहोस्, वर्तमान समयमा के छ? त्यो एक पदलाई अङ्ग्रेजीमा पढिदिनुहोस् कसैले जोडले, म पनि सुन्नु पाऊँ। कोही हुनुहुन्छ त्यहाँ?
Matthew Gospel chapter 18, verse 1. At the same time came the disciples unto Jesus, saying, Who is the greatest in the kingdom of heaven?
याद गर्नुहोस्, स्वर्गीयको राज्यमा को ठुलो? प्रभु येशू ख्रीष्टको क्रुसमा जाने समय आउँदै थियो। त्योभन्दा अघि प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई कतिवटा साङ्केतिक प्रकारले बताइसक्नु भएको थियो कि मान्छेको पुत्र पक्राइन्छ, यरूशलेममा गएपछि उनीहरूलाई पक्राइन्छ, कुटिन्छ, सताइन्छ, क्रुसमा चढाइन्छ भन्ने कुरा सबै चेलाहरूकोमा सुनेका थिए। यो जुन चाहिँ प्रश्न छ, यो तीनवटा सुसमाचारमा पाउँछौँ, मत्तीमा पाउँछौँ, मर्कुसमा पाउँछौँ, लुकामा पाउँछौँ। तर तीनवटा त्यहाँको जुन चाहिँ अवस्थालाई हेऱ्यो भने यो तीनजना प्रभुका जनहरूले जो बयान गरेका छन् भिन्दै भिन्दै प्रकारले गरेका छन्। तपाईँले राम्रो हेर्नुहोस्, मत्ती 18 अध्यायमा चाहिँ के भनेको छ भने स्वर्गीयको राज्यमा सबैभन्दा ठुलो को हो? त्यही घडी चेलाहरू यसो भन्दै यीशु कहाँ आए। यो यहाँ चेलाहरूको भिन्दै भिन्दै ग्रुप छ, राम्रो हेर्नुहोस्। एउटा ग्रुप छ चेलाहरूको जसले प्रभु येशूमा आएर सिधै सोध्छ स्वर्गीयको राज्यमा। भन्नु चाहेको के हो? स्वर्गीयको राज्य भनेको माथिको स्वर्गीयको राज्य कुरा गरेको हो? तपाईँलाई कस्तो लाग्छ? परमेश्वरले माथिको स्वर्गीयको राज्य कुरा गरेको होइन। परमेश्वर यो पृथ्वीमा आफ्नो स्वर्गीय राज्यलाई स्थापना गर्न लाग्नु भएको थियो। यसकारण मत्तीमा जब यूहन्नाले 3 अध्यायमा यूहन्ना बप्तिस्मा लिनेले 4 अध्यायमा यो प्रभु येशू ख्रीष्टले जब प्रचार गर्नुभयो के भन्नुभयो पढिदिनुहोस् त त्यो मत्ती 3 अध्याय म तपाईँलाई पढेर सुनाउँछु है, तपाईँले ध्यान दिनुहोस् अलिकति। त्यहाँ के भनेर लेखेको छ 3 अध्यायमा हेर्नुहोस्, 3 अध्यायको 2 पदमा, 1 र 2 पदमा, ती दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा यसो भन्दै प्रचार गर्दै आए, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। परमेश्वरले आफ्नो राज्यलाई यस पृथ्वीमा सुरु गर्न लाग्नु भएको थियो, स्थापना गर्न लाग्नु भएको थियो। यस कारणले सबैभन्दा पहिला त्यो राज्य स्थापना गर्नको निम्ति पश्चातापको आवश्यकता थियो। अब यसलाई नै प्रभु येशू ख्रीष्ट आफैले पनि जब उहाँले बप्तिस्मा लिइसक्नुभयो, उहाँले प्रचार गर्दा भन्नु 4 अध्यायको 17 पदमा भन्नुभयो, त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर किनभने स्वर्गीयको राज्य नजिक आएको छ। यो माथिको स्वर्गीयको राज्य कुरा गरेको होइन, यो चाहिँ संसारमा परमेश्वरले आज त्यो उहाँ क्रुसमा गइकन मरी गाली बौरीकन उहाँले एउटा राज्य स्थापना गर्न चाहनुभएको थियो। त्यो चाहिँ हो स्वर्गीयको राज्य, जुन राज्यमा प्रवेश गर्नको लागि एउटा कुराको आवश्यकता छ, त्यो चाहिँ हो पश्चाताप। र अहिले प्रभुका दासहरूले भन्ने गर्छन् र हामी पनि त्यो कुरालाई भन्छौँ कि त्यो राज्य चाहिँ के हो? मण्डली हो। त्यो परमेश्वरको राज्यलाई मण्डलीसँग तुलना गरेको छ, किङडम अफ हेभन। यो संसारको जुन चाहिँ राज्य छ, संसारको जुन चाहिँ राज्य छ, संसार त शैतानको हातमा दिएको छ। 4 अध्याय मत्तीमा हेर्नुहोस्, जहाँ चाहिँ शैतानले भन्छ यो सबै राज्य मलाई दिएको छ, म तिमीलाई दिन्छु, तिमीले एकपल्ट मलाई वर्सिप गर भनेर संसारको राज्य दिन चाहन्छ। तर परमेश्वरले त्यो संसारकै राज्यभित्र उहाँले आफ्नो स्वर्गीय राज्यलाई स्थापना, कुन चाहिँ राज्य? अब त्यो चाहिँ बाइबलले भनेको छ, त्यो चाहिँ किङडम अफ गड, परमेश्वरको राज्यको एउटा नक्सा, एउटा रेप्लिका एउटा त्यसलाई भनौँ एउटा स्ट्रक्चर परमेश्वरले यहाँ संसारमा एउटा राज्यलाई छुट्टै राज्य उहाँले स्थापना गर्नको निम्ति उहाँ यस पृथ्वी स्थलमा आउनुभएको हो। र यही राज्य एक दिन समय आउँछ, यही किङडम अफ हेभन चाहिँ एक दिन गएर किङडम अफ गडमा परिवर्तन हुन्छ। तर यो अर्थ नबुझेको खण्डमा धेरैजनाले अब तिमीलाई थाहा पायो त्यति बेला प्रभु येशू क्रुसमा जानुहुँदैछ, यसै कारणले ए चेलाहरूको बिचमा के भयो, सर गुरु त जानुहुन्छ, अब हामी को हो ठुलो चाहिँ, कसलाई बनाउने? आज याद गर्नुहोस्, विश्वव्यापी संसारमा, सारा संसारमा नै यो एउटा विषय जटिल बनेको छ। एउटा राष्ट्रले को सबैभन्दा पावरफुल राष्ट्र हो, कुन चाहिँ राज्य चाहिँ शक्तिशाली राज्य हो? अमेरिकाले म भन्छ, चाइनाले स्वीकार गर्दैन, रसियाले भन्छ हामी हो भन्छ, सबैजना इन्डियाले पनि मान्दैन, हामी पनि के पनि कम छैनौँ, हामी तयार छौँ भन्छ क्या। आज संसारमा त यो प्रश्न त सबैको राष्ट्रका नेताहरूमा छ। त्यो छोडिदिनुहोस्, अब राष्ट्रदेखि लिएर अझै तल आउनुहोस्, राज्य राज्यमा हेर्नुहोस् को ठुलो, राजनैतिक तपाईँले माहौलमा हेर्नुहोस् को ठुलो। अहिले भारतकै विषयमा हेऱ्यो भने कङ्ग्रेसको झगडा जस्तो हुँदैछ भित्र, को हुने ठुलो कङ्ग्रेसको, को चाहिँ प्रेसिडेन्ट हुने, कोही रिसाउँदैछ, कोहीले गान्धी नै होस् भन्दैछ। आज संसारमा यही कुराले मान्छे के भइसकेको छ, एकदम तृषित बनिसकेको छ। को हुने, म हुने कि फलाना हुने कि? समाजमा हेऱ्यो भने कि समाजमा पनि को प्रेसिडेन्ट हुने, को सचिव हुने, को कोषाध्यक्ष हुने, सबै यसकै पछि छ को ठुलो। र त्यो स्वाभाविक थियो, वान ग्रुप अफ डिसाइपल्सहरू थियो, एउटा झुन्ड थियो चेलाहरूको, जो चाहिँ के गर्दा थियो, अब प्रभु येशू ख्रीष्ट जानुहुन्छ मणि गाली उठेर, उहाँपछि चाहिँ अब को ठुलो हुने, यो जुन चाहिँ सानो राज्य प्रभु येशू ख्रीष्टले तयारी गर्नुभएको छ त्यसमा को ठुलो हुने। र यसै कारणले गर्दाखेरि यो प्रश्नले आज मण्डलीलाई पनि छोडेको छैन। यो मण्डलीभित्र त्यो सानो स्वर्गको राज्यमा आज यो व्याप्त बनेको छ। सानो सानो मण्डलीमा, चाहे त्यो सिस्टर्स ग्यादरिङमा होस्, को ठुलो हुने सिस्टर, कुन चाहिँ सिस्टर जिम्मेवारी, को चाहिँ के भन्छ जिम्मेवारी नि हुने, को हुने एल्डर नि, को हुने सबैभन्दा ठुलो। प्रत्येक मण्डली मण्डलीमा, चाहे त्यो अमङ the youth, चाहे त्यो अमङ सन्डे स्कुल टिचर्स, चाहे त्यो एमङ the brothers sisters, कुनै पनि मान्छेको भित्र मान्छेले देखाउँदैन। यस कारणले यहाँ अब अर्को जग्गामा हामी हेर्छौँ, यसलाई प्रश्न गर्दाखेरि अर्को जग्गामा आउनुहोस् त, मर्कुसमा आउनुहोस्, मर्कुसको किताब 9 अध्यायमा आउनुहोस्, मर्कुसको किताब 9 अध्यायमा आउनुहोस्। 9 अध्यायको 33 र 34 पदलाई अङ्ग्रेजीमा पढिदिनुहोस् त्यहाँबाट।
And he came to Capernaum, and being in the house, he asked them, What was it that ye disputed among yourselves by the way?
yes yeah
But they held their peace, for by the way they had disputed among themselves who should be the greatest.
एउटा ग्रुप अफ मण्डलीमा पनि यही हुन्छ है, एउटा ग्रुप अफ डिसाइपल छ जसले गएर प्रभुलाई डाइरेक्ट सोध्छ स्वर्गको राज्यमा को ठुलो हुने। अर्को ग्रुप अफ त्यहाँ डिसाइपल छ, उनीहरू आफै बात मार्दैछ, प्रभुलाई भन्नु पनि सकेको छैन, सोध्नु पनि सकेको छैन। उनीहरू एउटा घरमा जान्छ कफर्नहुममा, त्यहाँ गएर उनीहरू बाटोमा खास खास खुसखुस विस्परिङ, एका दोस्रोसँग खास खास खुसखुस गरिरहेको छ। प्रभुलाई याद छ, प्रभुलाई थाहा पाइरहेछ। भरे त्यहाँ घरमा पुगेपछि प्रभुले सोध्छ, के त्यो प्रश्न फेरि पढिदिनुहोस् त, के लेखेको छ 33 पदलाई। मर्कुस
And he came to Capernaum, and being in the house, he asked them, What was it that ye disputed among yourselves by the way?
कफर्नहुम जेस ज्यू, बाटोमा तिमीहरू आपसमा के के तर्क वितर्क गरिरहेका थियौ? यहाँ अङ्ग्रेजीमा राम्रो क्लियरली छ। पहिला चाहिँ भनेको छ, सेकेन्डमा चाहिँ के छ? डिस्प्युट। डिस्प्युट भने के हो? आज मण्डलीमा वाद विवाद, डिस्प्युटिङ्स। परमेश्वरको वचनले यो डिस्प्युटिङलाई के दिँदैन? स्थान दिँदैन। वाद विवाद, यही वाद विवादले नै एक दिन झगडा विभाजन ल्याउँछ, छुट्टिने काम हुन्छ। याद गर्नुहोस्, के तपाईँहरूको बिचमा मण्डली मण्डलीमा आज के यो डिस्प्युटिङ भन्ने कुरा आउँदैछ? फलाना बडा त अब वृद्ध भयो, फलाना बडा त अब बिमारी छ, त्यसपछि को हुने? उनीहरूको बिचमा सानो एउटा झुन्ड बनाउँछन्, एउटा कुनामा बस्छन्, अन्त सल्लाह गर्छन्, को को फलानालाई गरौँ होइन। आज यही समस्या इन्टरनेसनल विश्वव्यापी रूपमा आज मण्डली मण्डलीमा फैलिरहेको छ। संसारलाई छोडिदिउँ, समाजलाई छोडिदिउँ, देश देशलाई छोडिदिउँ, तर आज मण्डलीभित्रको म कुरा गर्दैछु। जुन राज्य जसलाई चाहिँ परमेश्वरले किङडम अफ हेभनसँग तुलना गर्नुभएको छ, जुन राज्यभित्र मान्छेले के गर्न चाहन्छ, शासन गर्न चाहन्छ, ठुलो हुन चाहन्छ, एक नम्बरमा आउन चाहन्छ, यसै कारण त गडबड छ, वाद विवाद। अब अर्को एउटा ग्रुप छ, आउनुहोस्, अर्को फेरि आउनुहोस् त, लुकामा आउनुहोस्, लुका 9 अध्यायमा आउनुहोस्, लुका 9 अध्यायमा आउनुहोस्, लुका 9 अध्यायको 46 पद र 47 पदलाई अङ्ग्रेजीमा पढिदिनुहोस्।
Then there arose a reasoning among them, which of them should be the greatest.
yeah
47. And Jesus, perceiving the thought of their heart, took a child and set him by him.
अब अर्को यहाँ झुन्ड आयो, यहाँ चाहिँ अङ्ग्रेजीमा अझै क्लियर छ, they were reasoning. Reasoning चाहिँ के हो? तर्क गर्नु। सेकेन्डमा आयो disputing. One of the group of disciples, they went direct to Jesus Christ and they asked, who is the greatest in the kingdom of heaven? एउटा चेलाहरू छ, आँटिलो छ, उनीहरू सामने जान्छ, येशूलाई डाइरेक्ट सोध्छ। अर्को एउटा झुन्ड छ, उनीहरू वाद विवाद गरिबस्छ एका दोस्रोसँग, डिस्प्युटिङ, उनीहरूको कुरै मिल्दैन, एउटाले के भन्छ अर्कोले के भन्छ, त्यसलाई भन्छ डिस्प्युटिङ। तेस्रो झुन्ड छ, अर्को झुन्ड छ, उनीहरू चाहिँ के गर्छ अरे? रिजनिङ। रिजनिङ भनेको चाहिँ के हो? तर्क गर्नु। तर्कमा चाहिँ के हुन्छ? विवादमा चाहिँ कस्तो हुन्छ भने नि, डिस्प्युटिङमा चाहिँ के हुन्छ, एउटा आफ्नै कुरामा जिद्दी हुन्छ, अर्को आफ्नै कुरामा जिद्दी हुन्छ, तर उनीहरू चाहिँ मिलेर बात मार्छ, के गर्ने कसो गर्ने। तर रिजनिङमा चाहिँ के हुन्छ, उनीहरूले तर्क गरेर एउटा निचोड निकाल्नुको लागि नि, त्यो कसलाई बनाउने त, को गर्ने भनेर छुट्याउनुको लागि चाहिँ उनीहरू, यो एउटै कुरा हो वास्तवमा, तर अहिलेको वर्तमान मण्डलीको स्थितिको कुरा हो। आज मण्डलीमा चाहे ठुलो मण्डली होस्, पुरानो मण्डली होस्, चाहे नयाँ मण्डली होस्, चाहे पुरानो विश्वासी होस्, चाहे नयाँ विश्वासी होस्, चाहे पुरानो झुन्ड होस्, चाहे नयाँ झुन्ड होस्, आज बाहिर त देख्दैन, जयमसी अँगाला मार्छ, भित्र मनमा चाहिँ तर्क भइरहेको छ, यो विवाद भइरहेको, डिस्प्युटिङ्स, यो रिजनिङ भइरहेको छ कि अब फलाना प्रभुको बडा त वृद्ध भइसक्यो, को ठुलो हुने, को जाने, होइन फलानालाई गर्नुपर्छ। आज यो समाज यही नै प्रभुले मलाई पनि देखाउनु भयो, मत्ती 18 अध्यायका कुराहरू। आज मण्डलीमा यो छैन र? यो होइन, यसको मतलब ठुलो ठुलो जिम्मेवारीहरू मात्रै भनेको होइन, मैले अघि बताइहालेँ, चाहे among the Sunday school teachers, among the youth leaders, among the sisters meeting and sisters, among brothers, कहीँ न कहीँ जो अलिक सक्रिय छ, एक्टिभ छ, जो प्रभुको क्षेत्रमा अघि बढिरहेछ, उनीहरूको मनमा कुरा खेलिरहेको हुन्छ। अन्त मिल्ने मिल्नेसँग, उनीहरूको ग्रुप ग्रुपसँग जससँग उनीहरूको कुरा मिल्छ, बात मिल्छ, उनीहरू बात मारिरहेको हुन्छ, खास खासको विस्परिङ, एका दोस्रासँग के गर्ने, यस्तो होला यस्तो छ, कसो, याद गर्नुहोस्, यो अहिलेको वर्तमान स्थितिको स्वर्गको राज्यको यो चाहिँ के हो, एउटा नक्सा हो। र त्यसको उल्टामा हेऱ्यो भनेदेखि चाहिँ अब एउटा तपाईँलाई म प्रश्न गर्छु, एउटा प्रश्न गर्छु। एकपल्ट के भयो भने यूहन्ना र याकुब, प्रभु येशूको सबैभन्दा पहिलो चेला, पहिला पत्रुस थियो, त्यसको बादमा अन्ड्रियास र यूहन्ना र याकुब एक दिन प्रभु कहाँ जान्छ, प्रभु कहाँ गएर सोध्छ, के भनेर सोध्छ, उनीहरूको एउटा मनको चाहना बताउँछ। यहाँ पनि एउटा तरिका छ कसरी चाहिँ परमेश्वरको राज्य यहाँ यो हामीले यो दुईटालाई भुल गर्नु हुँदैन, अथवा यसलाई मिसइन्टरप्रेट, भुल बुझ्नु हुँदैन। के म तपाईँलाई प्रश्न गर्दैछु यहाँ, तपाईँले मलाई उत्तर दिन सक्नुहुन्छ। याकुब र यूहन्नाले जो प्रश्न गरे, एकपल्ट उनीहरू आफै गएर प्रश्न गरेको छ, दोस्रोपल्ट आमालाई लिएर गएर प्रश्न गरेको छ, प्रभुलाई भनेको छ, प्रश्न होइन रिक्वेस्ट गरेको छ, बिन्ती गरेको छ। अनि धेरैले यसलाई इन्टरप्रेट गर्छ, उनीहरूले एउटा दर्जा खोज्यो, प्रभुको जग्गामा स्थान खोज्यो भन्ने कुरा गर्छ। Is it right अथवा वाज it right?
कस्तो लाग्छ तपाईँलाई? बोल्नुहोस् न हौ अलिक। याकुब र योहन्ना प्रभु येशू ख्रीष्ट कहाँ गएर रिक्वेस्ट गरे, त्यसको बादमा आमालाई लिएर गएर पनि रिक्वेस्ट गरे। त्यो तिनीहरूले ठिक गरे या गरेनन्, या उनीहरूले त्यो पावरको लागि गरे कि स्थानको लागि गरे कि, ठिक गरे कि गरेनन्, जे बुझ्नुहुन्छ भन्नुहोस् त। हजुर, गलत गरे।
गलत गरे।
अरू कोही हुनुहुन्छ? उनीहरूले गलत गरेनन्। राम्रो बाइबल तपाईँले हामीले पढेको हुनुपर्छ। उनीहरूले यो स्वर्गीयको राज्यमा को ठुलो हुन्छ भने, अघिको चेलाले चाहिँ यो संसारमा बसिने जुन चाहिँ मण्डली छ, स्वर्गको राज्यमा को ठुलो हुन्छ भनेको थियो। तर त्यहाँ त उनीहरूले के भनेको छ, तपाईँ जब महिमामा आउनुहुन्छ नि, माथिको किङडम अफ गडको कुरा गरेको, कसले चाहँदैन परमेश्वरको राज्यमा त्यो स्वर्गीय यहाँको राज्य होइन, जुन चाहिँ एक दिन परमेश्वरले स्थापित गर्नेवाला छ। अहिले त यो नक्सा मात्र हो जो चाहिँ संसारमा छ, यो किङडम अफ हेभन जसलाई हामीले मण्डलीसँग तुलना गर्न सक्छौँ, त्यहाँको दर्जाको कुरा गरेको होइन उनीहरूले। आउनुहोस् त, त्यो पद पढ्नुहोस् त, त्यहाँ के लेखेको छ त्यहाँले, त्यो पद पढिदिनुहोस् त। हामीले यो बुझ्नुपर्छ एकदम राम्रोसँग। ए मत्तीमा आउनुहोस्। अच्छा, तपाईँले मसँग पल्टाउनुहोस्, त्यो चाहिँ कतिमा छ भनेदेखि एकछिन पर्खिनुहोस् है, म यहाँ पल्टाउँदैछु। जब तिनीहरूले प्रभु येशू कहाँ उनीहरू आफै आए र उनीहरूले भन्छ, के भनेर भन्छ, आउनुहोस् त, कहाँ छ भने यूहन्ना र याकूब के उनीहरूले प्रश्न गरेको प्रभुलाई।
मत्ती 20:20मा।
एकछिन है,
भन्नुहोस्, त्यहाँ भन्नुहोस्, त्यहाँ भन्नुहोस् त्यहाँ।
म पढिदिनुहोस् त, मैले बिर्सेछु अलिकति। मत्ती, यस, धन्यवाद, thank you so much. मत्ती 20 अध्यायमा आउनुहोस्। मत्ती 20 अध्यायमा अब यहाँ हेर्नुहोस्, यहाँ प्रश्न गराई अप्रोचिङ प्रभु येशू ख्रीष्ट कहाँ उनीहरूको जुन चाहिँ अगाडि गएर भन्ने कुरा हेर्नुहोस्, पढिदिनुहोस् त त्यो 20 पदलाई अङ्ग्रेजीमा जोडले अलिक।
Then came to him the mother of Zebedee children with her sons, worshipping him and desiring a certain thing of him.
yeah यो yeah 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 जो जो
21. And he said unto her, What wilt thou?
yeah
She said unto him, Grant thou these my two sons may sit, the one on the right hand and the other on the left, in thy kingdom.
तपाईँको राज्यमा यो राज्यको कुरा गरेको होइन। तपाईँ अब मर्कुसमा आउनुहोस्, मर्कुसमा बताएको छ त्यो महिमित राज्य आउनेवाला जो kingdom of heaven, kingdom of sorry God, परमेश्वरको राज्य जो परमेश्वर एक दिन यस पृथ्वीमा स्थापना गर्नुहुन्छ, यही किङडम अफ हेभनलाई उहाँले किङडम अफ गडमा परिवर्तन गर्नुहुन्छ। त्यति बेला अरू राज्य हुँदैन, अहिले त अरू राज्यहरू छ यहाँ, तर त्यो एउटा परमेश्वरको राज्य मात्र त्यति बेला चारैतिर हुनेवाला छ। आउनुहोस् त 10 अध्यायमा आउनुहोस्, मर्कुस 10 अध्यायको तपाईँले पढिदिनुहोस्। कुन चाहिँ पढिदिनुहोस् भने एकैछिन अब लामो हुन्छ, तपाईँले 36 पदलाई 36लाई पढिदिनुहोस् र 37 पदलाई, आज 37 पढिदिनुहोस्।
He that loveth father or mother more than me is not worthy of me.
No no, Mark
Oh,
10:36, 37 पढिदिनुहोस्।
Mark
Mark 10:37।
10:37. They said unto him, Grant unto us that we may sit one on the right hand and the other on the left hand in thy glory.
Yeah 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 यो कुरा गरेको होइन, किङडम अफ हेभनको कुरा गरेको होइन। यो मण्डलीमा को ठुलो हुने, को नम्बर 1 हुने, को दाहिनेपट्टि, को देब्रेपट्टि, को पुलपिटमा बस्ने, कसले सेवा लिड गर्ने भनेको कुरा गरेको होइन यो। उनीहरूले त परमेश्वरको राज्य त्यो र तपाईँ र मैले त्यो चाहना राख्नुपर्छ। यहाँ होइन, यहाँ मैले स्थान नपाउला, दर्जा नपाउला, मलाई कसैले वचन दिनु सेवा नदेला, सिस्टर्स ग्यादरिङ गर्नु सेवा नदेला, तर परमेश्वरको राज्यमा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको दाहिने हातपट्टि र देब्रे हातपट्टि बस्न पाऊँ। किनभने त्यति बेला त्यो राज्यमा त थुप्रै राज्य गर्ने हुँदैन, परमेश्वर स्वयं राज्य गर्ने हुन्छ, उहाँको साथमा हामी राज्य गर्छौँ। त्यो चाहिँ किङडम अफ गड, जो चाहिँ परमेश्वरले एक दिन यस पृथ्वी स्थलमा नयाँ आकाश र नयाँ पृथ्वीमा उहाँले स्थापना गर्नुहुन्छ। यो त नक्सा मात्रै हो अहिले मण्डली, यो किङडम अफ हेभन जो चाहिँ छ, जहाँ चाहिँ हामी प्रस्ताव गरेर त्यो हेभनभित्र हामीले प्रवेश गरिसकेका छौँ। तर अब त्यो किङडममा गडमा पस्नको निम्ति मत्तीमा राम्रो हेर्नुहोस्, यूहन्नामा 3 अध्यायमा हेर्नु थाहा पाउनुहुन्छ। त्यो किङडम अफ गडकोमा पस्नु चाहिँ अब त्यो प्रस्ताव गरेको मान्छे दिनप्रति नयाँ नयाँ हुँदै जानुपर्छ। न्यू न्यू इफिसीमा हेऱ्यो भने अब म पदहरू कम्ती गर्दैछु किन समय खान्छ। नयाँ नवीनीकरण, न्यू नयाँ नयाँ हुवाइमा रोमी 6 अध्यायमा छ, इफिसीमा पाउँछौँ, 2 अध्यायमा नयाँ हुँदै जाने कुरा। त्यो केले नयाँ पार्छ? दुईटा कुरा, वर्ड अफ गड, अर्को के छ? बाई the Holy spirit, पवित्र आत्माद्वारा र परमेश्वरको वचन। यसै कारण त यो सेवा त यो वचनले, परमेश्वरको आत्मा र वचनले तपाईँ र मलाई, आज म यो वचन सुन्छु, म केही मात्रामा नयाँ हुँदै जान्छु, म भोलि सुन्छु, अरूको सङ्गतिमा जान्छु, वचन सुन्छु, आफ्नो व्यक्तिगत मनन गर्छु, यसले मलाई नयाँ बनाउँदै लान्छ। वर्ड अफ गड जसलाई पानी भन्छ, पानीसँग तुलना गरेको छ, र होली स्पिरिट, त्यो दुईटा कुराद्वारा हामी अब यो परमेश्वरको राज्यमा प्रवेश गरेपछि पश्चातापद्वारा हामी त्यो परमेश्वरको राज्य मण्डलीमा पसेपछि अब हामी दिन प्रतिदिन नयाँ बन्दै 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 जानुपर्छ। तब मात्र हामी will fit for the kingdom of God. यस कारणले यूहन्ना र याकुबले जुन चाहना गरे नि, त्यो ठिक चाहना गरे, यहाँको मायाको होइन उनीहरूले। राम्रो हेर्नुहोस् त्यहाँ ग्लोरी, तपाईँको महिमामा, तपाईँको त्यो राज्यमा, not this kingdom. तपाईँ गएपछि यहाँ छ नि, यहाँ चाहे पत्रस होस् कि अन्द्रियास होस्, मलाई मतलब, हामीलाई मतलब छैन। चाहे मत्ती होस् कि चाहे जो होस्, हामीलाई मतलब छैन। तपाईँको राज्य आउँछ नि महिमामा, त्यसमा चाहिँ हामीलाई त्यो चाहना नराम्रो थिएन। फेरि उनीहरूको चाहनाको तरिका, त्यो रिक्वेस्टको तरिका हेर्नुहोस् त, पहिला तिनीहरू आफै गए, कसैलाई पोलिसी लाएन, कसैलाई गिफ्ट दिएन, कसैलाई चिप्लो धसेन, कसैलाई मिठो मिठो कुरा गरेन, कसैलाई सर्काएर माथि पुऱ्याएन, आफै गए। यस कारण तपाईँ र म त्यो राज्यको निम्ति चाहना गर्नु हो भने परमेश्वरको राज्यमा हामी आफै जानुपर्छ प्रभु कहाँ। सधैँ प्रभु अनुग्रहको सिंहासनमा, हिब्रू 6 अध्याय 4 अध्यायको 16 पद अनुसार अनुग्रहको सिंहासनमा हामी दिनौँ जानुपर्छ। कसैलाई चिप्लो लाउनु पर्दैन। यहाँको राज्यको चिन्ता नगर्नुहोस्। मण्डलीमा को ठुलो हुने, कसले सेवा गर्ने, कसले चलाउने, कसले पैसा चलाउने होइन, यो होइन। यो त परमेश्वरको राज्य जहाँ पस्नको निम्ति दुईटा कुरा, नयाँ जीवन भन्नु मतलब के हो? ऊ जब प्रस्ताव गरेर परमेश्वरको राज्यमा आउँछ, ऊ नयाँ हुन्छ, नयाँ बन्दै जानुपर्छ। नयाँ नयाँ बन्दै गएपछि तब त्यो परमेश्वरको राज्यको निम्ति योग्य हुन्छ। त्यो राज्य कुरा गरेको त। त्यसको बादमा दोस्रो उसले के गर्यो? उसको कुरा दुईजना दाजुभाइ कुरा सुने कि सुने, हेर न चाहना कस्तो भयङ्कर है। यिनीहरूको दुईजना कुरा सायद प्रभुले त्यति याद गर्नु भएन होला, त्यति पत्तो दिनु भएन होला। अरे यिनीहरू त भयङ्कर कुरा माग्दैछ। फेरि आमालाई पनि लिएर जान्छ। आमाले केलाई देखाउँछ? आमाले केलाई देखाउँछ? मण्डलीलाई देखाउँछ। हामी प्रभुको आफै जानुपर्छ। प्रभु मेरो चाहना छ तपाईँको राज्यमा म तपाईँको दाहिने हातमा हुनु पाऊँ, यो मेरो माग छ। होस् यहाँ मलाई नदियोस्, मलाई पुलपिट नदियोस्, मलाई यहाँ केही नदियोस्, वचन दिनु नदियोस्, रोटी बाँड्नु नलगाओस्, केही पनि छैन। तर परमेश्वरको राज्यमा चाहिँ म त्यो जब महिमामा आउँछ, त्यो राज्य जब परमेश्वरले यहाँ स्थापना गर्नुहुन्छ, त्यहाँ म बस्न पाऊँ, बस त्यति नै। उनीहरूको हेर्नु माग कति तरिका हेर्नुहोस् न। पहिला त भन्छ वर्सिप गर्दै आयो भन्छ, दण्डवत गर्दै आयो। त्यसको बाद आमालाई लिएर आयो। मण्डलीको सहारा, यहाँ मण्डली चाहिँ यस्तो हो जहाँ तपाईँ मण्डलीमा लगातार लागिरहनुहुन्छ, मण्डलीको सङ्गतिमा, मण्डलीको प्रार्थनामा, मण्डलीको पक्षमा जब उभिनुहुन्छ भनेदेखि तपाईँलाई परमेश्वरले त्यो राज्यको निम्ति, किङडम अफ गडको निम्ति तयारी गर्दै लानुहुन्छ। यो पो कुरा त माग्नु पर्दैन। त्यो अघिको चेला जस्तो खास खास कुसकुस गर्नु पर्दैन, डिस्प्युटिङ गर्नु पर्दैन, वाद विवाद गर्नु पर्दैन, तर्क गर्नु पर्दैन, त्यहाँ कुनै प्रकारले रिजनिङ गर्नु पर्दैन। याद गर्नुहोस्। यस कारण यो किङडम अफ गड जो परमेश्वरले एक दिन यस पृथ्वी स्तरमा स्थापित गर्नु, प्रकाशित वाक्यमा भनेको छ, अहिले समय पाइने हामी हेर्छौँ त्यो राज्य जब स्थापना हुन्छ त्यो चाहिँ परमेश्वरको राज्य। त्यहाँ कसैले को ठुलो हुने चल्दैन। यहाँको लागि आज जति झगडा गर्दैछ भनेदेखि यहाँको लागि गर्दैछ, किङडम अफ हेभनको लागि। जुन हेभनमा फुल अफ इम्पर्फेक्सन छ, फुल अफ कार्नालिटिज छ, फुल अफ कम्प्रोमाइजिङ छ। यसको लागि के तपाईँ हामी कुद्दैछौँ? हामी जहाँ जहाँ मण्डलीहरू छौँ, जहाँ जहाँ तपाईँले सुनिरहनु भएको छ, याद गर्नुहोस्, यो केवल युकेको लागि मात्रै होइन, यो कालिम्पोङको लागि पनि हो, कुवेतको लागि पनि हो, नेपालको लागि पनि हो। जहाँ जहाँ सुनिरहनु भएको छ, याद गर्नुहोस्, तपाईँ कुन चाहिँ राज्यको निम्ति, कुन चाहिँ राज्यमा ग्रेटेस्ट हुन चाहनुहुन्छ? परमेश्वरको राज्यमा ग्रेटेस्ट हुँदैन। He is all in all, he will be the all in all. God आफै स्वयं उहाँ सबमा सबको हुनुहुन्छ। त्यहाँ को ठुलो र को सानो कुरै आउँदैन। तर हाम्रो चाहना हुनुपर्छ त्यो परमेश्वर who is the greatest one, I want to be in right side, right hand side of my God. त्यो पो चाहना त। त्यही कारण बाइबलले भन्छ इफिसीमा, seek those thing which are above. आउनुहोस् त त्यो पदलाई चाहिँ पढौँ। इफिसीको किताब 2 अध्यायमा आउनुहोस्। इफिसीको किताब आउनुहोस्, पढ्नुहोस् त्यो। इफिसीमा होइन, कलसीमा, माफ गर्नुहोस्, कलसियन्स तपाईँले 3 अध्यायको 1 र 2 पढिदिनुहोस्। अङ्ग्रेजीमा जोडले पढिदिनुहोस्, अलिक जोडले, मैले क्लियर सुनेको छुइनँ। Colossians chapter 3 1 2.
Colossians chapter 3, verse 1 and 2.
Yeah
If ye then be risen with Christ, seek those things which are above, where Christ sitteth on the right hand of God.
yes yeah yeah yes.
Verse 2. Set your affection on things above, not on things on the earth.
यसै कारण प्रियहरू हो, तपाईँ र मेरो आँखा कहाँ छ? मण्डलीको पुलपिटमा, स्वर्गीयको राज्यमा होइन। होइन, यो स्वर्गीय राज्य त्यो त परमेश्वरको राज्यको एउटा सानो नक्सा मात्रै हो, एउटा सानो छाया मात्रै हो। किङडम अफ गड त परमेश्वरले आफै एक दिन जब यो सबै संसारको राज्यलाई उहाँले आफ्नो हातमा लिकन सबै नष्ट पारिकन जब नयाँ आकाश, new heaven and new earth सुरु गर्नुहुन्छ, त्यति बेला मात्रै परमेश्वरको राज्य इस्टाब्लिस हुन्छ। त्यसलाई चाहिँ भन्छ किङडम अफ गड। र अर्को कुरा याद गर्नुपर्छ, जब उनीहरूले त्यो कुरा मागे नि, याकुब र योहन्नाले, र आमासँग गएर पनि मागे नि, प्रभुले जे कुरा भन्नुभयो त्यो कुरा उनीहरूले प्रश्न गरे, प्रश्न उत्तर पनि दिए, तर पनि उनीहरूको माग पुरा भएन। परमेश्वरले त्यहाँ कुनै उनीहरूलाई एस्योर गर्नु भएन, सर्टिफाई गर्नु भएन, यस भन्नु भएन। त्यति बेला भन्नुभयो, यो मेरो अधिकारमा छैन, यो त पिताले जसलाई इच्छा गर्नुहुन्छ त्यसलाई राख्नुहुन्छ भन्नुभयो। त्यो कुरालाई पनि उनीहरूले स्वीकार गरे। यस कारण परमेश्वरको इच्छालाई स्वीकार गर्नुपर्छ। तिनीहरूले स्वीकार गरे। जब प्रभुले भन्नुभयो, तिमीहरूले म जुन कचौरा पिउँछौ तिमीहरूले पिउला, तर पनि तिमीहरूलाई दाहिने र देब्रेमा राख्ने अधिकार मेरोमा छैन, पिताकोमा छ। यस कारण परमेश्वरको, त्यसले केलाई देखाउँछ? परमेश्वरको इच्छालाई, परमेश्वरको समयलाई हामीले पर्खिनुपर्छ। तर हाम्रो चाहना चाहिँ हुनुपर्छ, seek those thing which are above. Kingdom of हेभनको लागि होइन। मैले भनिहालेँ, संसारमा हामीलाई स्थान। हिजो मैले मेरो फ्यामिली प्रेयरमा देख्दै पढ्दै थिएँ, आज हिजो बेलुकी, त्यहाँ पनि त्यस्तै छ। याकुब र दाउदको जीवन ल्याएर भनेदेखि प्रभुले एकपल्ट दिएको कुरा त दिनु नै हुन्छ, तर हतार गर्दा याकुबले चाहिँ हतार गरे क्या। हतार गर्दाखेरि फुल अफ स्ट्रगल्स। दाउदले चाहिँ पर्ख्यो, अभिषेक भइसकेर पनि पर्खिरह्यो जङ्गलमा, ओडारमा, waiting for God's time, waiting for God's will. एरा त पहिल्यै जन्मिँदाखेरि नै याकुबलाई त भनिसकेको थियो, जेठाले कान्छाको सेवा, सायद पछि गएर उसले सुनेको थियो होला, आमाले भनेको थियो होला। ऊ चाहिँ हतार गर्यो, घरि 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 दाजुसँग व्यापार गर्छ, घरि बाउलाई झुकाउँछ, पाउनु त पायो उसले, प्रभुले दिनु चाहनु भएको थियो, पायो। त्यसै नै संसारको स्वर्गीयको राज्यमा मान्छेले चतुराई देखाएर, चिप्लो धसेर, पैसा पेलेर, गिफ्ट दिएर, टाइट बेसी दिएर अगाडि बस्नु खोज्छ, त्यसले नोक्सानी ल्याउँछ। परमेश्वरको राज्यमा दाहिने त होइन। आज त्यो गहिरो हेऱ्यो भनेदेखि हामी थाहा पाउँछौँ, उनीहरू रिजेक्ट पनि गरिन सक्छ। यस कारण मलाई यो आयो, तपाईँ र म केसको लागि लडाइँ गर्दैछौँ? स्वर्गीयको राज्यमा यो मण्डलीमा को ठुलो हुने, फलाना पछि फलाना, को अघि आउने, कसले लिड गर्ने, कसले चलाउने भन्नेपट्टि कुद्नु हुँदैछ। त्यो चेलाहरू जस्तो वाद विवाद गर्नुहुँदैछ, झुन्ड झुन्ड बनाइकन, ग्रुप ग्रुप बनाइकन तपाईँहरूले सल्लाह गर्नुहुँदैछ। याद गर्नुहोस्, one day you will be rejected by God.
Who is the sovereign God, सार्वभौमिक परमेश्वर एक दिन रद्द गर्नुहुन्छ। Wait for the God's time, परमेश्वरको समयलाई पर्खिनुहोस् र परमेश्वर कहाँ जानुहोस्, मण्डलीमा लागिरहनुहोस्। जसरी यूहन्ना र याकुब गए, आफै गए, आमालाई लिएर गए, प्रभु कहाँ त्यो अनुग्रहको सिंहासनमा तपाईँ सिधा जानुहोस्। परमेश्वरले समय आउँछ, आफ्नो समयमा नै परमेश्वरले जब आफ्नो राज्य, त्यही कारण यहाँको राज्यको लागि, यहाँको जुन चाहिँ किङडम अफ जुन चाहिँ हेभनको लागि हामी लड्नु पर्दैन, झगडा गर्नु पर्दैन, आफ्नो राइट, अर्काको भुल दोष, अर्काको पाप, अर्काको बदनामी गरेर याद गर्नुहोस्। यस कारण मैले यस विषयमा जम्मा कतिवटा कुरा पाएँ भने नि 5वटा कुरा पाएँ। परमेश्वरको राज्य यदि संसारमा पनि यदि त्यो राज्यमा बस्न चाहनुहुन्छ भने त्यही अध्याय तपाईँले पढ्नुहोस्, म छोटकरीमा भन्छु, त्यही अध्याय पढ्नुहोस्, म छोटकरीमा तपाईँलाई बताउँछु मात्रै। त्यहाँ जम्मा 5वटा कारण कसले चाहिँ हामीले चाहना चाहिँ स्वर्गको राज्यको निम्ति गर्नुपर्छ, उहाँको राज्यमा सरी गड के अरे किङडम अफ गडको लागि चाहना गर्नुपर्छ। त्यो महिमित राज्य जो परमेश्वर आफैले स्थापना गर्नुहुन्छ, त्यो महिमाले पूर्ण राज्यमा तपाईँ र म चाहिँ उहाँको दाहिने र देब्रेपट्टि बस्ने चाहना गर्नुपर्छ, त्यो लालसा राख्नुपर्छ, त्यो राम्रो कुरा हो। एकपल्ट फिलिप भाइजीले धेरै वर्ष अगाडि पवित्र सभामा भन्नुभएको थियो, जब प्रभु येशूले भन्नुभयो नि याकुब र यूहन्नालाई, के तिमी जुन कचौरा म पिउँछु के तिमीहरू पिउन सक्छौ? उनीहरूले के भनेको थिए? हजुर हामी सक्छौँ, पिउन सक्छौँ। अन्त उहाँले भन्नुहुँदै थियो फिलिप भाइजीले, उनीहरूले पिए कि पिएनन्? उनीहरूले पिए। प्रेरितमा जानुहोस् त, याकुबलाई तलवारले हेरोदले मारे, प्रभुलाई इन्कार गरेन, निश्चय नै उसले त्यो माथि परमेश्वरको राज्यमा एक दिन उहाँको दाहिने हातमा बस्न पाउनेछ। यूहन्नाले एक्लो पत्मोस टापुमासम्म पुग्नु पर्यो। ओरले तेलमा हाल्यो, तेलबाट पनि बाँच्यो, उम्लेको तेलबाट निकाल्यो, तर पनि उसले लगातार उसको आत्मिकी त्यो माथिको उसले जुन चाहिँ परमेश्वरको महिमित राज्यको त्यो दर्जालाई देखिसकेको थियो, उहाँ पछि हटेन। सायद हामी बाँकी गर्थ्यौँ होला, अब बल्ल एकपल्ट तेलबाट बाँचे, अब चाहिँ होस् होस् हजुर माफ गर्नुहोस् अब म गएँ भन्थ्यो होला। तर उहाँ वृद्धकालसम्म, यहाँसम्म कि उहाँलाई एक्लै, यस कारण याद गर्नुहोस्, लक्ष्यमा पुग्नुपर्छ एक्लै। पत्नीले त 60-70 वर्षसम्म साथ देला, त्यो पनि ख्याङ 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 गरेर साथ दिन्छ, कति समय दिन्छ, कति साह्रो, कोही बेला दिन्छ कोही बेला दिँदैन, त्यो केही छैन। आफूले पनि कोही बेला त्यही हो, पत्नीलाई क्याङ ख्याङ ख्याङ। तर परमेश्वरको राज्यको निम्ति जसले निर्णय गरेको छ त्यो राज्यमा यदि तपाईँ र म महिमित राज्यमा उहाँसँग बस्न चाहनुहुन्छ भने आज हामीले जुनै प्रकारको कचौरा, सतावटको कचौरा, भनाइको कचौरा, हेलाहोचोको कचौरा, अन्याय अत्याचारको कचौरा, चाहे तल बसेर सेवा गर्नु परोस्, चाहे अरूले बदनाम गरोस्, यो सबै कुरा कचौरा पिउँदै पिउँदै हामी एक्लै जानुपर्छ। यो नजस्तो लास्टमा एकान्तमा एक्लै, कोही थिएन त्यहाँ, न परिवार न मण्डली, एक्लै सङ्घर्ष लास्टमा। परमेश्वरको चाहना त्यो पो त, not kingdom of this heaven. यहाँको जुन संसार, जुन चाहिँ संसारमा राज्य छ, किङडम अफ this अर्थ छ, यो सँगै मिसिएको किङडम अफ हेभनको कुरा गरेको होइन, मण्डलीको कुरा गरेको होइन। उहाँले त्यो किङडम अफ गड, एखान दुईजना दाजुभाइले नै त्यो किङडम अफ गडको लागि उनीहरूले जुन माग गरेको थियो त्यसको निम्ति, प्रभुको निम्ति उनीहरू कचौरा पिउन थियो। एकजना शहीद भए, एकजना विभिन्न प्रकारको अवस्थामा गएर लास्टमा पत्मोस टापुमा एक्लै भए, तरै पनि उनले प्रभुको निम्ति त्यो कचौरा पिएरै छाडे। के तपाईँहरू म पिउँदैछौँ कि अलिकति भन्दाखेरि हामी बौठिँदैछौँ, हात सुराउँदैछौँ, रिसाउँदैछौँ, झगडा गर्दैछौँ, भेटी माग्दैछौँ, टाइट फर्काइ माग्दैछौँ, या के गर्दैछौँ? यो ठुलो चुनौती यो अन्तिम दिनको मण्डलीमा जुन स्वर्गको राज्यमा तपाईँ र हामी बसिरहेका छौँ, सेवा गर्दैछौँ, सङ्गति गर्दैछौँ। यस कारणले गर्दाखेरि म छोटकरीमा तपाईँलाई चारवटा विषय, त्यो स्वर्गको राज्य, यदि तपाईँले त्यो परमेश्वरको राज्यको चाहना गर्नुभयो भने, परमेश्वरको राज्यमा एउटा गयो, परमेश्वरको राज्यमा बस्नको निम्ति तपाईँले इच्छा गर्नुभयो भने परमेश्वरले जो भन्नुभयो अनुसार जे भए पनि जुन परमेश्वरले आज जुन चाहिँ राज्य तपाईँ र मेरो निम्ति तयारी गर्नुभएको छ, त्यो राज्यको निम्ति हामी चाहना राख्यौँ भने त्यो लालसा राख्यो भनेदेखि याद गर्नुहोस्, संसारको राज्यमा त उहाँले हामीलाई त्यहाँ चार प्रकारको त्यो कुरा चाहिँ अब तपाईँ र ममा छ कि छैन त्यसलाई म छोटकरीमा भन्छु र तपाईँले त्यसलाई तपाईँ र मैले अब आफै आफूलाई जहाँ जहाँ बसेर सुनिरहनु भएको छ तपाईँ र मैले आफूले आफूलाई जाँचौँ।
Hello?
तपाईँ र मैले आफै आफूलाई जाँच्नु परेको छ। यदि हामी यो स्वर्गको राज्यमा पनि हामीले यो जुन चाहिँ परमेश्वरको वचनमा दिएको जुन चाहिँ अब फ्याक्टर्सहरू भनौँ अथवा यो जुन चाहिँ विषयहरू छ त्यसलाई हामीले उत्तीर्ण हुन सकेनौँ भनेदेखि स्वर्गीयको राज्यको सपना देख्न छोडिदिउँ। The host would be like you to unmute भनेको छ, अनम्युट गरेर त। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बिर्सिनु हुँदैन। हामीले थाहा गर्नुपर्छ, हामी यहाँको राज्यको लागि झगडा गर्नु हुँदैन, यहाँको राज्यको लागि स्थान खोज्नु हुँदैन। हु is the greatest भनेर झुन्ड झुन्ड ग्रुप ग्रुप बनाएर हामीले त्यो डिस्प्युटिङको कुराहरू, रिजनिङको कुराहरू गर्नु हुँदैन। हाम्रो एउटै लक्ष्य हुनुपर्छ, किङडम अफ गड। जुन राज्यमा को हाम्रो याकुब योहन्नाले त्यो राज्यको निम्ति त्यो कचौरा पिए भनेदेखि आफ्नै त्यहाँदेखि हामीले अब स्वर्गको राज्यमा यदि माथिको चाहना राख्यौँ भने यहाँको राज्य त परमेश्वर आफ्नो समयमा दिनुहुन्छ। त्यसको लागि चाहिँ यहाँ स्वर्गको राज्यमा ठुलो हुन चाहन्छौँ, यो मण्डलीमा पनि चाहिन्छ, अगुवा गर्ने चाहिन्छ, सबै कुरा गर्ने चाहिन्छ, तर त्यो राज्यमा पनि ठुलो हुनुको लागि यहाँ शर्त छ। यदि त्यो शर्त तपाईँमा छ भने परमेश्वरले तपाईँलाई एक दिन त्यो राज्यमा पनि अगाडि राख्नुहुन्छ, बनाउनुहुन्छ, केही न केही जिम्मा दिएर राख्नुहुन्छ। तर त्यो परमेश्वरको समयलाई पर्खिनुपर्छ। त्यो 18 अध्याय मत्तीमा पढ्नुहोस्, मैले त्यहाँबाट जम्मा चारवटा कुरा निकालेको छु। सबैभन्दा पहिला हामी पढ्नुहोस् त, मत्ती 18 अध्यायमा पल्टाउनुहोस् तपाईँले। 18 अध्यायको सबैभन्दा पहिला म तपाईँलाई पढाउँछु, 3 पद र 4 पद म आफै पढिदिन्छु। अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानी जस्तो भएन भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। सबैभन्दा पहिलो शर्त, राज्यमा को, who is the greatest in the kingdom of heaven त होइन, त्यो राज्यमा पस्नु मात्रै पनि तपाईँ र म चाहिँ याद गर्नु नानी जस्तो हुनुपर्छ। नानी भन्नुको मतलब के हो? के हामीले पनि निकोदेमसले जस्तो फेरि आमाको गर्भमा फर्केर जानु त्यो भन्ने कुरा होइन। हाम्रो चाल चलन यसले केलाई देखाउँछ? त्यहाँ बताएको छ, तल गएर बताएको छ। यसले हम्बलनेसलाई देखाउँछ, नम्रतालाई देखाउँछ। त्यही कारण भजन सङ्ग्रह 37 अध्यायमा, मत्ती 5 अध्यायमा लेखेको छ, धन्य नम्र हुनेहरू। आउनुहोस् त त्यो पद पढौँ, मत्तीको चाहिँ पढौँ, भजन सङ्ग्रह 37मा पनि छ। अच्छा, भजन सङ्ग्रह 37मा पढौँ न, मत्ती त जानिरहेको कुरा हो। भजन सङ्ग्रह 37 अध्यायमा आउनुहोस्, 37मा आउनुहोस्, 11 पद अङ्ग्रेजीमा पढिदिनुहोस्, भर्स 11, Psalm 37 verse 11।
But the meek shall inherit the earth and shall delight themselves in the abundance of peace.
याद गर्नुहोस्, नम्रहरूले यस पृथ्वीमा पनि, जहाँ चाहिँ परमेश्वरले आफ्नो राज्य मण्डली किङडम अफ हेभन स्थापना गर्नुभएको छ, जो चाहिँ पश्चाताप गर्दै गर्दै त्यो राज्यमा भर्ना हुँदै आउँदैछ, उनीहरूमा पनि राज्य गर्ने बनाउनुहुन्छ उहाँको समयमा। तर नम्र हुनुपर्छ, नानी जस्तो। नानी कस्तो नम्र हुन्छ भने नि, म तपाईँलाई एउटा मात्र सानो उदाहरण दिन्छु कस्तो नम्रता भन्ने कुरा नि। एउटा यो उहिलेको कालिम्पोङमा अर्कै टाढो जग्गामा आन्दोलनको कुरा, त्यति बेलाको समयमा के हुन्थ्यो भने एकदम रेड गर्थ्यो सिआरपीहरूले, जसलाई पायो पक्रिहाल्थ्यो, कोही पनि लोग्ने मान्छे घरमा बस्दैन थियो। एक समय त म पनि गान्तोक गएको, सिक्किममा गएर बसेको थिएँ। यति साह्रो उनीहरू युथहरूलाई, यङहरूलाई त देखि नसक्ने, पक्रिहाल्ने, रेड गरिहाल्ने। अब रेड त गरे नि, ठिक छ नि, किसिम किसिमको केस हालेर कुटाइ त छँदैछ, धुलाइ त छ, कतिजना अहिलेसम्म इन्भ्यालिड छ। त एक जग्गामा के भएर नि सिआरपीहरू एकदम रेड गर्नु गएछ क्या, पक्रिनु गएछ अरे। पक्रिनु जाँदा जाँदा कसो कसो त्यो घरमा त नि एकजना बाबु र नानी त घरमै थियो रहेछ। अब के गर्ने, बाहिर आइ त गयो पुलिस, के गर्ने, सानो नानी, साह्रो ठुलो पनि रहेछ, अलिकति बोल्नु सक्ने नानी रहेछ अरे क्या। नानी कस्तो हुन्छ भन्ने कुरा बताएको नि मैले। भरे त्यहाँदेखि पुलिस आयो, आउनुभन्दा अघि नै बाबाले भनेर, ए नानी ऊ पुलिसहरू छ नि, उनीहरू आयो भने सोधे बाबा छ भन्यो भने नि म माथि सिलिङमा लुकेको हुन्छु, म सिलिङमा छ भने नभनिदिनु है भनेर क्या नानीलाई बुझिस् भने हुन्छ बाबा। अन्त बाबा त हतार हतार गएर सिलिङमा लुकेछ अरे क्या। लुकेपछि एकछिनमा ढाक ढाक ढाक, है दैलो त खुल्लै थियो, अब त ढाक ढाक गर्दै आएछ अरे। आएर सोधे को छ घरमा? कोही छैन। कोही छैन। अब त्यो बिचरा नानी त हो, यति इनोसेन्ट हुन्छ, अलिक डर डर पनि लागेछ। अन्त के भन्यो अरे, अङ्कल अङ्कल बाबाले भनेको नि म सिलिङमा छ भने नभन्नु भनेको छ भनिदियो अरे क्या। नानीहरू त्यति इनोसेन्ट हुन्छ क्या। मैले भन्न चाहेको परमेश्वरले तपाईँ र मलाई पनि उहाँको किङडम अफ हेभनमा एउटा केही प्रभुको निम्ति गर्न चाहन्छु, केही दर्जा, त्यो दर्जा चाहनु नराम्रो कुरा होइन। तिमोथीमा भन्छ कसैले बिसप अफिसको एल्डरको चाहना गर्छ भने त्यो चाहना राख्नु राम्रो, तर त्यो क्वालिटीहरू हुनु पऱ्यो नि। सबैभन्दा पहिला नम्रता, किन बाइबलले भन्छ नम्रहरूले मात्र पृथ्वीमा राज गर्छ भनेको संसारमा भनेको होइन। संसारमा त संसारकोले राज गरिरहेको छ, तर हाम्रो निम्ति त्यो मण्डली एउटा सानो संसार हो, स्वर्गीय संसार हो, परमेश्वरको संसार हो। यस कारण प्रभुले पनि त्यही भन्नुभयो होइन। मत्ती आउनुहोस् 16 अध्यायमा के भन्नुभएको छ? मत्तीमा 16 अध्यायमा उहाँले जो प्रतिज्ञा गर्नुभयो, के गर्नुभयो 16 अध्यायमा आउनुहोस् त। मत्ती 16 अध्यायमा उहाँले प्रतिज्ञा जब पत्रुसलाई भन्नुभयो म के गर्छु भनेकन 16 अध्यायको मत्ती 16 अध्यायको म पढिदिन्छु तपाईँलाई है, 18 र 19 पद। अनि म तिमीलाई भन्दछु तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउँछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। त्यही मण्डली नै त्यो राज्य हो। त्यो कसरी थाहा पाउँछ? अब त 19 पदमा हेर्नुहोस् के भन्छ, अनि म तिमीलाई स्वर्गीयको राज्यको, किङडम अफ गड भनेको छैन, परमेश्वरको राज्यको भनेको छैन, स्वर्गीयको राज्य। यदि मान्छेलाई चाहिँ नि किङडम अफ गडको चाबी दिनु भने नि मान्छेले आफ्नो आफ्नो सन्तान हाल्थ्यो माथि स्वर्गीयमा। यो पृथ्वी कुरा गरेको, पृथ्वीमा त गर्छ। जिम्मेवारी बनाएन भने उसको लोग्नेलाई, उसको छोरालाई, उसको काकालाई गडबड गर्छ, अशान्ति गर्छ। अरे पहिलादेखि खटेको यहाँ कस्तो दुःख गरेको, किन बनाएन, यहाँ त गर्छ भनेदेखि त्यो स्वर्गीयको राज्यको चाबी दियो भने त नि, के अरे परमेश्वरको राज्यको चाबी दियो भने त मान्छेले उद्यम गर्छ। यस कारणले गर्दाखेरि स्वर्गीयको राज्यको चाबी अथवा यो मण्डलीको चाबी भनेको नि, त्यही कारण हामी मण्डलीलाई यति पावर दिएको छ, मण्डलीमा जे कुरा बाँध्छौँ नि मिलेर त्यो स्वर्गीयमा बाँधिन्छ भन्छ। त्यो माथिपट्टि मण्डली भनेको छ, मुनि आएर त्यो राज्यको कुरा गरेको छ, किङडम अफ हेभन, स्वर्गीयको राज्य, not kingdom of God. Don't get confuse, confuse नहुनुहोस्। यो किङडम अफ हेभन जो यस संसारमा परमेश्वरले after death, buried and resurrection, burial resurrection उहाँले जुन चाहिँ स्थापना गर्नुभयो, त्यो कसरी स्थापना भयो? बाई the रिपेन्टेन्स, पश्चातापद्वारा। त्यो स्वर्गीयको राज्य जो अहिले जग्गा जग्गामा परमेश्वरले स्थापना गरिकन राख्नुभएको छ, त्यो राज्यको कुरा गरेको हो। त्यसको चाबी पो दिएको त, माथिको होइन, not kingdom of God. नत्र मान्छेले खुसी राजी गर्छ। यस कारण त्यो राज्यमा आज जुन चाहिँ चाबी दिएको त्यो राज्यको कुरा यहाँ हामी गरेको पाउँछौँ। त्यहाँ सबैभन्दा पहिला तपाईँ र म नम्र हुनुपर्छ। नानीमा जुन क्या थुप्रो छ, यहाँ एउटा पद पढिदिनुहोस् त, पहिला कोरिन्थी 14 अध्याय, पहिला कोरिन्थी 14 अध्यायमा कोरिन्थीको मण्डलीको अवस्था याद छ। यो अहिले हामीलाई विवरण गर्ने समय छैन, तर एउटा कुरा मात्रै तपाईँले त्यहाँ पढिदिनुहोस्। 20 पदलाई पढिदिनुहोस् त अङ्ग्रेजीमा।
Brethren, be not children in understanding, howbeit in malice be ye children, but in understanding be men.
या याद गर्नुहोस्, आत्मिकीमा, आत्मिक कुरा बुझ्नमा, एका दोस्रोलाई बुझ्नमा हामी मान्छे हुनुपर्छ, समझ भएको। तर खराबी गर्नमा, एउटाले अर्काको जरा काट्न, एउटाले अर्काको स्थान ओगट्न, आफू अघि गएर अर्कोलाई पछि पछार्न, यस्तो कुरामा चाहिँ हामी नानी जस्तो हुनुपर्छ। नानीहरूको त्यस्तै हुन्छ नि, अरूलाई नै जे पनि कुरा गर्छ उनीहरूले एका दोस्रोसँग उनीहरूले बाँडचुर गर्छ, मिलेर बस्छ। उनीहरूकोमा अहिले झगडा छ, भरे मिलिहाल्छ। यो नानीको स्वभाव। र यसले चाहिँ केलाई देखाउँछ? सबैभन्दा पहिला हम्बलनेसलाई, नम्रतालाई। पहिलो स्वर्गीयको राज्यमा आज हामी ग्रेटेस्ट हुन चाहन्छौँ भनेदेखि सबैभन्दा पहिलो गुण। दोस्रो गुण हामी हेर्छौँ कहाँ पाउँछौँ भनेदेखि तपाईँले त्यसैको 18:6 र 7 हामी पाउँछौँ।
त्यहाँ एउटा भाग दिएको छ, आउनुहोस् त मत्ती 18 आउनुहोस्, मत्ती 18 आउनुहोस्। त्यहाँ अर्को अंश छ जो चाहिँ 10 पददेखि लिएर 14 पदसम्म, यो सबै पढ्ने समय छैन। अब मण्डली स्वर्गको राज्यमा जति स्वर्गको राज्यभित्र आएका छन् प्रस्ताव गरेर उनीहरूलाई एउटा भेडासँग तुलना गरेको छ। तर त्यो भेडाहरू कस्तो हुन्छ? मण्डलीभित्रै हराएको अवस्थामा एउटा स्वर्गको राज्यमा अगुवा गर्ने ठुलो हुने मान्छे कस्तो हुनुपर्छ? एकाध आफ्नो ख्याल गर्ने होइन, आफ्नो परिवारको ख्याल गर्ने होइन, आफ्नो सन्तानको मात्रै ख्याल गर्ने होइन, मण्डलीमा भएका प्रत्येक गरिब, धनी, पढेका नपढेका, जुनै पनि दर्जाका स्तरका भेडाहरूको ख्याल गर्ने। को हरायो? आज धेरै लिडर्सहरूलाई उनीहरूको वरिपरि कतिवटा परिवार छ। यहाँ हामी कोही बेला बसिरहेको हुन्छ क्या, दाजु टेन्टुपसँग कुरा गर्छु कि कालिम्पोङको सबै याद छ, त्यो घरमा कतिजना छोरा छ, कतिजना छोरी छ, त्यो घरको पहिला सेवा गर्ने को थियो, कसले सेवा गरेन, सबै एक एकवटा इतिहास भयो। आज तपाईँ र मैले भन्न सक्छौँ हामी त्यो स्वर्गको राज्यमा ग्रेटेस्ट हुन ग्रेट हुन चाहन्छौँ, ठुलो हुन चाहन्छौँ, अगुवा हुन चाहन्छौँ। तर के तपाईँ र मैले एक एकवटा विश्वासी घरानाहरू कतिवटा छ, कतिजना छ, त्यसमा कोहीले प्रभुलाई पाएको छ, कसले प्रभुलाई पाएको छैन, को परदेशमा छ, को पढ्दैछ, को बिमारी छ, याद छ? घर घरमा भिजिट जानुहुन्छ, एक एकजनाको ख्याल गर्नुहुन्छ, को हराएको अवस्थामा छ खोज्नुहुन्छ। याद गर्नुहोस्, किङडम अफ हेभनमा यस्तो मान्छे मात्रै ग्रेट हुनसक्छ, यस्तो मान्छे मात्रै ग्रेटेस्ट हुनसक्छ जसले एक एकवटा भेडाको ख्याल गर्छ। त्यो बगालभित्र भएको मात्र होइन, त्यहाँबाट बिच्केर जानेहरू, हराएर जानेहरू, ब्ल्याकस्लिडन भएर जानेहरू, दुःख पाएर जानेहरू, बिमारी अवस्थामा हुनेहरू, गरिब दुःख पाएकाहरू, एक एकजनाको याद हुनुपर्छ। के किङडम अफ हेभनमा ग्रेट हुनेहरू हस्पिटल भिजिट जानुहुँदैछ? पछि पढ्नेहरूको निम्ति आज तपाईँ त्यहाँ सहयोगको निम्ति अघि बढ्नु हुँदैछ? तपाईँलाई एक एकवटा सबै नाम याद छ? हेड अफ the family, छोराछोरीको नाम याद छ? सोध्नु हुँदैछ, खोजी गर्नु हुँदैछ? याद गर्नुहोस्। यसै कारण किङडम अफ हेभनमा ग्रेट हुनुको लागि मात्रै रहर गरेर हुँदैन, इच्छा गरेर चाहे जुनै पनि होस्, किङडम अफ हेभनमा बसेपछि हामीले एक एकवटा भेडाको एउटाको पनि ख्याल गर्नुपर्छ, को कस्तो अवस्थामा छ, के छ। अहिले झन् लकडाउन छ कि यति भयङ्कर प्रभुले प्रार्थना गर्ने समय दिएको छ। विश्वासीहरूको निम्ति, सेवकहरूको निम्ति, को को कुन अवस्थामा छ, कहाँ कहाँ, कोही विदेशमा छ, कोही परदेशमा छ, को दुःख पाएको छ, को क्यान्सर पीडित छ, को किडनी पेसेन्ट छ, याद गर्नुहुँदैछ? कुन घरमा मृत्यु भयो, कसलाई भिजिटिङ चाहिएको छ, को हराएको छ, को सङ्गति नआएको धेरै भयो, याद गर्नुहुँदैछ? याद गर्नुहोस्, यस्ता धेरै स्वर्गको राज्यमा हराएको भेडाहरू छ। यदि तपाईँ ग्रेट हुन चाहनुहुन्छ भने किङडम अफ हेभनमा याद गर्नुहोस्। र यहाँ अब 15 देखि लिएर 20 पदसम्म र 21 देखि लिएर 35 पदसम्म दुईवटा कुरा छ, एउटै हो। त्यसमा हामीले दुईवटा, अझै एउटा कुरा मैले छोडी पढाएको छु, माफ गर्नुहोस्। दोस्रो पोइन्ट, त्यहाँ दोस्रो पोइन्ट के छ भनेदेखि त्यो चाहिँ 6 पददेखि लिएर 9 पदसम्म पाउँछौँ। आज कतिजना परमेश्वरको घरमा, परमेश्वरले स्वर्गको राज्यमा मण्डलीमा ग्रेट हुन चाहन्छ, तर खालि अरूलाई ठोक्कर दिन्छ, अर्काको बदनाम मात्रै गर्छ, उसको न्याय मात्रै गर्छ, उसको दोष मात्रै देखाउँछ। कुनै तपाईँले कसैको कुनै एउटा विश्वासीको विषयमा, एउटा निर्बल विश्वासी, एउटा कमजोर विश्वासी, एउटा साधारण विश्वासीले ऊ दुःख पाइरहेको छ या कुनै समस्यामा छ, सोध्नु हुँदैछ कि ठोक्कर दिनु हुँदैछ? यादै गर्नुभएको छैन। ठुलो ठुलोहरू मात्रै, अलिक पैसा रुपियाँ पढेकोहरू मात्रै, उनीहरू मात्रै एउटा एउटा हुँदैछ कि तपाईँ सबैसँग सल्याङ मल्याङ। मैले एकपल्ट एउटा घटना सुनेको छु, कुनै एउटा विश्वासी कुनै एउटा बडाको अफिसमा जानुभयो। त्यो बडा चाहिँ अफिसर, मण्डलीमा पनि बडा, संसारमा पनि अफिसर, बिचरा त्यो विश्वासी साधारण गरिब विश्वासी, उसले देख्यो बडालाई देखेर खुसी भयो अफिसमा, अफिसमा गएर जय मसीह बडा भनेर हात मिलाउन त हात मिलाएन अरे, उसलाई लाज भयो, यहाँ हात मिलाउने जग्गा म यहाँ अफिसर हो। होइन, स्वर्गको राज्यमा किन हामीलाई त्यसरी हात राखेर बप्तिस्मा दिन भन्छौँ? अब सानो भएन, ठुलो भएन, पढेको नपढेको हामी एक हौँ किन भन्छौँ हात राखेर? जबकि संसारमा गएर हामी क्लास छुट्याउँछौँ। एउटा गरिब विश्वासी आयो भने हामीले टकटकाउँछौँ, याद गर्दैनौँ। धनी विश्वासी आयो भने कप प्लेटमा दिन्छौँ, गिफ्ट दिन्छौँ, महँगो महँगो गिफ्ट दिन्छौँ। याद गर्नुहोस्, तपाईँ के ग्रेट किङडम अफ हेभनमा ग्रेट बन्न चाहनुहुँदैछ तर ठोक्कर दिनुहुँदैछ तपाईँको व्यवहारद्वारा, तपाईँको बोलीद्वारा, कि तपाईँले अँगाल्नु हुँदैछ, कि तपाईँले याद गर्नुहुँदैछ, खोजी गर्नुहुँदैछ? याद गर्नुहोस्, संसारको दर्जा के पनि होइन, त्यो 60 वर्ष हो। त्यो पनि 60 वर्षसम्म पनि उसले आफ्नो जीवनलाई मेन्टेन राम्रो रिलेसन राख्यो भने मात्र, त्यो त नत्र म पत्याउँदैन। 60 वर्ष उता त मैले धेरै देखेको छु, जसले ऊ पोजिसनमा हुँदा अरूलाई मान्छे गनेन, अरूलाई दुःख दियो, याद गरेन, त्यसको अन्त कस्तो भयो? म थुप्रै उदाहरण दिन सक्छु तपाईँलाई। याद गर्नुहोस्। एखान तपाईँ चाहे संसारमा हुनुहोस्, परमेश्वरले तपाईँलाई दर्जा दिएर आएको होस्, चाहे तपाईँ साधारण हुनुहोस्, सबलाई तपाईँले ठोक्कर दिने काम होइन, अँगाल्ने काम, उनीहरूलाई सोधपुछ गर्ने काम, उनीहरूको विषयमा सोध्ने काम, के हो कसो हो, उनीहरूलाई मलमपट्टि गर्ने काम, उनीहरूलाई ढाडस दिने काम, सान्त्वना दिने काम पो त। तब तपाईँ स्वर्गको राज्यमा ग्रेट बन्न सक्नुहुन्छ, नत्र चान्स छैन। तेस्रो अघि मैले बताइहालेँ भेडा। अब चौथोमा चाहिँ दुईवटा कुरा छ, त्यो सकेर म सक्दिन्छु। सायद मेरो समय भयो होला नि। ब्रदर अब्राहम,
होइन होइन होइन, हजुर हजुर, क्यारी अन, क्यारी अन।
अब लास्ट पोइन्ट छ है, चौथो पोइन्ट छ।
होइन, क्यारी अन, तपाईँले धैर्य साथ सक्नुहोस् न।
ओके, चौथो बुँदा छ, पोइन्ट छ, त्यो चाहिँ सबैभन्दा अझै डर लाग्दो। याद गर्नुहोस् है, लिडर्सहरूले याद गर्नुपर्छ, अगुवाहरूले याद गर्नुपर्छ। If you want to be the greatest in the kingdom of heaven, you must be careful about this. त्यहाँ दुईवटा प्रकारको पाप अथवा भुलको कुरा छ। एउटा व्यक्तिले अर्को व्यक्तिको विरुद्धमा भुल गरेको, तर त्यो चाहिँ सार्वजनिक भुल, जसले चाहिँ मण्डलीमा बदनामी ल्याउँछ, जसले चाहिँ मण्डलीमा निन्दा ल्याउँछ, जसले चाहिँ मण्डलीमा एउटा ठुलो दाग ल्याउँछ। एउटा त्यो भुलको का छ, एउटा त्यो चाहिँ पापको कुरा छ, दोषको कुरा छ। अर्को चाहिँ तपाईँ हेर्नुभयो भने 21 पददेखि 35 पदसम्म हेर्नुभयो भने त्यहाँ चाहिँ इन्डिभिजुअल, एउटा दोस्राको, यसको पनि तरिका छ। यदि कुनै व्यक्तिले मेरो विरुद्धमा भुल गर्यो, तर त्यो भुल चाहिँ मण्डली, it relation with the church अथवा it relation with the kingdom of heaven, स्वर्गको राज्यको सम्बन्धमा छ भनेदेखि तपाईँले चाल पाउनुभयो भनेदेखि तपाईँको यहाँ तरिका दिएको छ, पहिला एक्लै सम्झाउनुहोस्, मानेन, स्वीकार गरेन, दुई तिनजना गएर सम्झाउनुहोस्, मानेन, मण्डलीकोमा ल्याउनुहोस्, सुनेन, मिल्न मानेन, चाहेन, छोडिदिनुहोस्, त्यहाँसम्म दिएको छ। त्यो पनि हामी गर्न सक्छौँ। अब सबैभन्दा जटिल त अब पाउँदैछ त। If you want to be the greatest in the kingdom of heaven, the last one is important and that is personal. त्यो चाहिँ व्यक्तिगत हो। त्यहाँ हामीले त्यो घटनालाई तपाईँले पढ्नु भने थाहा पाउनुहुन्छ। त्यहाँ प्रभु येशू ख्रीष्टले आफै बताउनु भएको एउटा घटना छ, जहाँ चाहिँ एउटा मान्छेले एउटा धनी मान्छेको के गर्यो, ऋण लिएको हुन्छ। उसले ऋण छुटकारा पायो। उसले ऋण नतिर्दाखेरि उसको स्वास्नी नानी सबलाई ल्याएर जेलखानमा हाल्यो, तर उसले गिडगिडाउँछ, ऊ कराउँछ, माफ माग्छ। त्यति बेलाको मालिक चाहिँ दयालु रहेछ। मालिकले उसलाई के गर्छ, लु क्षमा। तर त्यो मालिक, त्यो छोरा जसले क्षमा पाएको त्यो नोकर जब बाहिर जान्छ, उसको साथीले बेसी पनि छैन, अलिकति पैसा चलाएको, उसले त फेरि ऊ त छुटकारा पाएको त, उसले क्षमा पाएको, आमामा, उसले त माफ पायो, अब तिर्नु पर्दैन भन्दा त ऊ त सिंह भइगयो नि, र त्यो ऊ त बाघ भइगयो नि त्यहाँदेखि त। आज मण्डलीमा यस्ता धेरै लिडर्सहरू छ, अगुवाहरू छ, who wants to be the great in the kingdom of heaven. उनीहरूले आफ्नो पहिला पहिलाको पास्टको सबै डरलाग्दो भुल, दोष, व्यभिचारको, दुष्टताको, चोरेको, ढाँटेको, यस्ता डरलाग्दा डरलाग्दा उसले आफ्नो पहिला जीवनको भुलहरू बिर्सेर अर्काको न्याय गरिरहेको हुन्छ। साधारण विश्वासीको एका दुस्रासँग यसको विषयमा प्रभुले मलाई अर्को वचन दिएको छ। अहिले म यो यहाँ समयमा मेरो बाँड्ने कुरा होइन। किन आज हाम्रो मण्डलीमा धेरैवटा कुरा मिलेको छैन?
त्यो विषयमा अर्को एउटा चर्चा छ, एका दुस्राको सम्बन्धमा छ यो विषय। यो चाहिँ सबैभन्दा मुख्य कुरा हो, यो चाहिँ सबैभन्दा जटिल कुरा पनि हो। एउटा साथीले उसले चाहिँ मालिकबाट क्षमा पायो, किनभने मालिक त धनी मान्छे, उसको पैसा नचुकाउँदा पनि नतिर्दा पनि मालिकलाई त केही कमी हुन्थेन, क्षमा दियो। तर उसको साथीले अलिकति पैसा चलाउँदाखेरि त्यसले चाहिँ के देखाउँछ? एका दुस्रा सङ्गी विश्वासी, भाइ भाइ, बहिनी बहिनी, एका दुस्राको यो विश्वासीहरूको अथवा एका दुस्रा भनौँ अगुवा लिडर्सहरूको सम्बन्धको कुरालाई देखाउँछ। एउटा दासले एउटा जिम्मेवारीले अर्को जिम्मेवारीको विरुद्धमा, एउटा जिम्मेवारीले अर्को जिम्मेवारीको विरुद्धमा, एउटा सिस्टरले अर्को सिस्टरको, एउटा ब्रदरले अर्को ब्रदरको विरुद्धमा, जब केही भुल गर्छ नि, याद गर्छ, माफ माग्दा पनि माफ दिँदैन। माफ त दिन्छ, मुखले दिन्छ, तर अर्को पालि उसले जयमसी पनि भन्दैन, छेउमा आयो भने ऊ बाङ्गिन्छ, अरूकोमा गएर बदनाम गर्छ। उसले आफ्नो अघिको उसले क्षमा पाएको कुरा बिर्स्यो। त्यही कारण यो सबैभन्दा डरलाग्दो कुरा हो। परमेश्वर यो स्वर्गीयको राज्यमा तपाईँ ग्रेट बन्न चाहनुहुन्छ भने, स्वर्गको राज्यमा तपाईँ आज अघि हुन चाहनुहुन्छ भनेदेखि यो राज्यमा अहिले प्रभु छैन, उहाँ त जानुभयो, स्वर्ग जानुभयो। उहाँले आफ्नो पवित्र आत्मा पठाउनु भएको छ, जसको अनसिन प्रेजेन्स हुँदाहुँदै पनि आज हामीले म के हुँ भन्ने प्रकारले यदि हामी हुन चाहन्छौँ भनेदेखि यी कुरालाई याद गर्नुपर्छ। त्यही कारण अन्तमा गएर प्रभुले के भन्नुभयो, म त्यो पद पढिदिन्छु। मत्तीको किताब 18 अध्याय, यहाँ भन्छ, यसकारण तिमीहरूमध्ये हरेकले आफ्नो भाइलाई तिनीहरूका अपराधहरू आफ्नो हृदयबाट क्षमा गर्यो भने मेरा स्वर्गीय पिताले पनि तिमीहरूलाई यस्तै गर्नुहुन्छ। अब अर्को पद आउनुहोस्, इफिसीमा आउनुहोस् त। इफिसीमा के भनेछ? इफिसी 4 अध्यायमा आउनुहोस्। इफिसी 4 अध्यायमा म पढेर सुनाउँछु। पहिला कलसीमा आउनुहोस्, कलसी 3 अध्यायको 13 पदमा मै पढिदिन्छु, तपाईँले ध्यानसँग सुन्नुहोस् र एकपल्ट त्यहाँ अङ्ग्रेजीमा पढ्नुहोस् तपाईँले। Colossians chapter 3 verse 13 पढिदिनुहोस् in English.
Forbearing one another and forgiving one another, if any man have a quarrel against any, even as Christ forgave you, so also do ye.
Yes. Yeah. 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 तपाईँले थाहा गर्नुभएको छ तपाईँको अपराध ख्रिस्टले क्षमा गर्नुभएको कुरा तपाईँ बडो निश्चयताको साथमा भन्नुहुन्छ, तर के तपाईँले आफ्नो एका दुसराको दाजुभाइको दिदीबहिनीको विरुद्धको पाप अपराध क्षमा गर्नुभएको छ? तपाईँ क्षमा गर्न सक्नु भएन भनेदेखि फिलिपी 2:5 दाबी गर्नुहोस्, येशू ख्रिस्टमा जो मन थियो त्यो मन तिमीहरूमा होस्। तपाईँले आफ्नो भुललाई सम्झिनुहोस्, म कस्तो दुष्ट थिएँ, पापी थिएँ, प्रभुले मलाई क्षमा गर्नुभयो भने यो भाइले गरेको पाप त के हो? भाइले मेरो विरोधमा गरेको बदनाम त के हो र? भाइले गरेको मेरो विरुद्धमा गरेको यो त पाप त के पनि होइन। क्षमा गर्नु, अँगाल्नुहोस्। अँगाल्नु मात्रै होइन, आज तपाईँले अर्को पालिदेखि अझै उसलाई नजिकमा ल्याउनुहोस्। म त त्यस्तो गर्छु स्कुलमा चाहिँ मलाई के लाग्छ भने, स्कुलमा म एउटा टिचर हो, स्कुलमा के गर्छु भने नि, जुन स्टुडेन्टले जब म कोही बेला कतिवटा गोस्पल सुनाउँदै गरेको हुन्छ, त्यसलाई उनीहरूले के गर्छ, विस्पर गर्छ, अब सुरु भए, सरको बाइबल सुरु भए, कोहीले मन पराउँदैन,
हजुर, तपाईँको सुनिएन, म्युटमा छ,
कोहीले मन पराउँदैन।
म्युटमा छ तपाईँको।
अनम्युट गर न, माथि, अझै माथि
दाजु अनम्युट गर्नुहोस् न। मान्य दाजु, हजुरको अनम्युट गर्नुहोस् न प्लिज।
आउँदै, भयो भयो, ल माफ गर्नुहोस्, यहाँ म्युट भएछ।
भयो हजुर।
अब म के गर्छु भनेदेखि नि, जुन स्टुडेन्ट मलाई मन पराउँदैन, मैले मेरो व्यवहारलाई मन पराउँदैन, म त्यसको नजिक जाने कोसिस गर्छु। ए यहाँ आइज त, त्यसलाई नजिक ल्याउँछु, तँलाई मसँग के रिस छ, म हँसाउँदै सोध्छु। एउटा समय आउँछ त्यही स्टुडेन्ट मेरो प्रिय बन्छ। हामी त पन्साउँछौँ, हामीमा के छ, एउटाले अर्काको पाप अपराध क्षमा माग्यो भने क्षमा दिन माग्दैन, मुखले त दिन्छौँ नि, तर हृदयले दिएको हुँदैन। त्यस कारण त यो वाद विवाद छ, यस कारणले त यो डिभिजन छ, यस कारणले त यो छुट्टाछुट छ। कहिलेसम्म? यसका म भन्ने गर्छु, आइतबार परमेश्वरको दासहरूले दुई प्रकारले रोटी तोड्छ। एउटाले के गर्छ, के गरेर तोड्छ? प्रभु यसरी नै हामीसँग तोडिनु भयो भने त अर्को चाहिँ म चाहिँ यसरी नै मण्डलीलाई तोड्छु भनेर तोड्छ। तपाईँले कसरी तोड, म जान्दिनँ कसैको मनको कुरा त, तर एउटा कुरा याद गर्नुहोस्, आज हामी परमेश्वरको राज्यभित्र छौँ।
त्यो मण्डलीभित्र छौँ जुन मण्डलीमा प्रभुले हामीलाई राख्नुभएको छ। र तपाईँ म प्रत्येकलाई नै, र हाम्रो पनि चाहना छ त्यो मण्डलीमा हामी ग्रेटै बनाउँ, प्रभुको निम्ति केही गरौँ, अघि आउँ भन्ने हाम्रो चाहना राम्रो हो, नराम्रो होइन। तर यी गुणहरूलाई हामीले लिनुपर्छ। सबैभन्दा पहिला नम्रता भन्ने कुरा हुनुपर्छ। दोस्रो, हामीले सोच्नुपर्छ। एउटा कुरा म मेरो व्यक्तिगत भन्दैछु, म पनि जब व्यक्तिगत प्रार्थना बस्छु नि, एउटा कुरा जहिले म प्रार्थना गर्छु, त्यो कलेज डेजमा, स्कुल दिनहरूमा, अघिल्लो समयमा जहिले चाहिँ मदेखि मन दुखाएको छ, ठोक्कर खाएको छ, तिनीहरूलाई म याद गर्छु र भेट्यो भने म उनीहरूलाई माफ माग्नु पनि सक्छु। म यहाँ सामने परमेश्वरको उपस्थितिमा भन्दैछु, यो कुरा याद गर्नुहोस्। एउटा काम मैले गरेको छु, म त्यो तपाईँलाई बताउँछु, त्यहाँदेखि म सक्दिन्छु। म कलेज पढ्दा, अब कलेज पढ्दा के हुन्छ भने नि, पकेट मनी हुँदैन हाम्रो टाइममा। अहिले पो प्रभुले बहुत आशिष दिएको छ। मैले एकजनाको 50 रुपियाँ चलाएको थिएँ, समय बित्यो, 50 रुपियाँ चलाएँ, कलेज सकियो, कलेज सकेर म काम, तर त्यो कुरा चाहिँ मलाई एकदम मनमा लागिरहने क्या। त्यो मान्छेलाई म भेट्छु, उसले कहिले कहिले कुरा निकालेन त्यो 50, त्यति बेला टाइममा 50 रुपियाँ भयङ्कर हो, अहिलेको सम्झ 1000 हो कि 500, 5000 हो कि इक्विभ्यालेन्ट त्यो समयको कलेजको टाइममा, एटिजको समयको। अन्त मलाई जहिले पनि त्यो स्ट्राइक भइबस्ने, उसलाई भेट्थेँ, हाँस्थ्यो, बोल्थ्यो, पहिलाको दिनहरू याद गर्थ्यो, तर कहिले पनि उसले यो कुरा याद पनि गरेन, तिमीले मेरो 50 रुपियाँ चलाएको थियो फर्काएन भनेर। तर मलाई चाहिँ मनमा लाग्ने, एक दिन मलाई के भयो मेरो मनमा, त्यही बेसी दिन पैसा, त्यही 50 रुपियाँ नयाँ नोट बनाएँ, नयाँ 50को नोट, र उसलाई मैले एउटा बाइबल किनिदिएँ, बाइबल चेन भएको इङ्ग्लिस बाइबल। ऊ अहिले डिआइजी छ मान्छे, हायर पोस्टमा छ। र एक दिन उसलाई मैले भने भेटेर, तिमीसँग एउटा कुरा छ, मैले एउटा कुरा तिमीलाई दिनु छ, धेरै समय अघिको, के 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 अरे उसले क्या, भन्छु नि, होइन भन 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 के होइन, एकपल्ट क्या हामी कलेज पढ्दा नि मैले तिम्रो 50 रुपियाँ चलाएको थिएँ, याद छ? खै मलाई याद छैन हो, तर मलाई याद छ, मैले फर्काइनँ। यस कारण अहिले म फर्काउन चाहन्छु एक दिन है, म तिमीलाई हातमा दिइनँ उसलाई, त्यो 50 रुपियाँ बाइबलमा हालिदिएँ, अन्त बाइबल प्याक गरेर उसलाई दिएँ। त्यहाँदेखि मलाई मनमा शान्ति भयो, खुसी। अहिले पनि खुसी छ। उसलाई जब भेट्छु छाती फुकाएर उसँग म बोल्न सक्छु, हाँस्नु सक्छु, उसँग कफी खान सक्छु। यसै कारण याद गर्नुहोस्, स्वर्गको राज्यमा हामी छौँ। को हु is the greatest भनेर प्रश्न गर्ने होइन, वाद विवाद गर्ने होइन, तर्क गर्ने होइन, त्यसको लागि यो गुणहरूलाई अपनाउने। प्रभु यो गुणहरू मलाई हम्बल बनाउनुहोस्। प्रभु मलाई आज को भेडाहरू हराएको छ, को को हाम्रोहरू जवानहरू, नानीहरू या ठुला ठुलाहरू प्रभुदेखि टाढो भएको छ, सङ्गतिमा छैन, कतिजना छ तपाईँको घरहरू, कतिजना त्यो परिवारमा, कतिजना परिवार छ, कति याद को हराएको अवस्थामा छ, खोज्नु हुँदैछ, आज नभ्याउनु होला, ठिक छ, प्रार्थना गर्नुहुन्छ उसको नाम लिएर। उहिलेको म धेरै मेरो साथीहरूको नाम लिएर म प्रार्थना गर्छु। सबै नभए भने जतिजना याद आउँछ, जोसँग म क्लोज थिएँ, जोसँग म हाँस खेल ठट्टा गर्थेँ, उनीहरूको प्रार्थना म पर्सनलमा याद गर्छु उनीहरूलाई। अहिले पनि याद गर्दैछु। प्रभु तपाईँको समय चाहनुभयो भने बचाउनुहोस्। त्यसको बादमा तेस्रो कुरा मैले भनिहालेँ, कोही बेला यस्तो व्यक्ति हुन्छ जसले हाम्रो विरुद्धमा पाप गर्छ, भुल गर्छ, व्यक्तिगत विरोधमा होइन, मण्डली सम्बन्धमा, मण्डलीमा मेरो बदनाम गरिदिन्छ या त मैले कसैको बदनाम गरिदिन्छु। बाइबलले त्यहाँ दिएको छ त्यसको तरिका। र अन्तिम चाहिँ सबैभन्दा साह्रो, एकादशमा जब भुल गर्छौँ त्यो भुललाई कतिको क्षमा गर्नुहुँदैछ, मुखले कि हृदयले? यो चुनौती छ। तब मात्रै परमेश्वरले समय आउँछ एक दिन तपाईँलाई किङडम अफ हेभनमा ग्रेट बनाउनुहुन्छ, ठुलो बनाउनुहुन्छ, दर्जा दिनुहुन्छ, आशिष दिनुहुन्छ, महिमा उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुन्छ। त्यति मात्रै होइन, तब मात्रै हामी याकुब र योहन्ना जस्तो the kingdom of God जो एक दिन यस पृथ्वीमा उहाँले स्थापना गर्नुहुनेछ। अहिले त्यो नक्सा मात्रै हो, यहाँ त फुल अफ इम्पर्फेक्सन छ, विकनेसेस छ, फेल्युर छ, सो मेनी डिस्प्युट्सहरू छ। यस्तो बिचमा आज एक दिन समय आइरहेको छ, परमेश्वरले आफ्नो किङडम अफ गड जब स्थापना गर्नुहुन्छ तब तपाईँ र म पनि त्यो दाहिने र देब्रे हातमा उहाँको राज्यमा ग्रेटेस्ट त्यहाँ हुँदैन। He will be the God, our God is the greatest, will be the greatest God. He will be the all in all. उहाँ सबमा सब हुनुहुन्छ, उहाँ मात्रै ग्रेटेस्ट हुनुहुन्छ त्यहाँ। र उहाँको दाहिने देब्रेपट्टि हामी उहाँसँग रहिकन राज्य गर्नेवाला छौँ। परमेश्वरले हामीलाई सहायता गरेका हुन् यो कुरा बुझ्नको निम्ति र यो कुरालाई हामीले आफ्नो जीवनमा कायम गर्छ। कारण हामीले आफै आफ्नो मनमा जाँचौँ, हामीले यो हाम्रो चाहना राखेको छौँ भने हामी यहाँ अब यहाँ तपाईँहरूलाई यो अल्टर कल त दिँदैनौँ, तर तपाईँले आफै रुममा गएर प्रभु मेरोमा यो कुरा कमी छ, मैले फलाना क्षमा दिनु सकेको छुइनँ, मैले फलाना हराइरहेको मान्छेको लागि मैले प्रार्थनै गरेको छुइनँ, मैले फलाना जग्गामा गएर मैले धेरै यस्ता यस्तालाई ठोक्कर दिएको छु, मैले बोल्न जानेको छुइनँ, म त्यसलाई गएर अब फेरि पनि सम्झाउँछु, ल्याउँछु, र मलाई जब म प्रभु घरमा रहन्छु मलाई हम्बल बनाउनुहोस्, नम्र बनाउनुहोस्। जब यो कुरा गर्नुहुन्छ नि तब यस किङडम अफ हेभनमा पनि गडले तपाईँलाई स्थान दिनुहुन्छ र किङडम अफ गड जो आउनेवाला परमेश्वरको राज्यको निम्ति हामी योग्यको हुन्छौँ, उहाँसँग बसेर हामी राज्य गर्न सक्नेछौँ। जे केही भन्दा भन्दै भुल भयो, क्षमा चाहँदै परमेश्वर तपाईँ सबैलाई आशिष दिएका हुन् है, र आउनेवाला दिनहरूको निम्ति पनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस्।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
सबैलाई जय मसीह।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।